काठमाडौँको भीडभाड, धुलो र राजनीतिक आवाजहरूको बीचमा एउटा अनौठो शान्ति छ। त्यो शान्ति हो बालेन शाहको। जब अरू नेता दिनहुँ मिडियामा देखिन्छन्, भाषण दिन्छन् र बाचा गर्छन्, बालेन भने धेरैजसो चुप लाग्छन्। तर प्रश्न उठ्छ, के यो कमजोरी हो? कि यो नै उनको शक्ति हो? Part 1, Silence in a Noisy System. नेपालको राजनीति सधैँ आवाजले भरिएको छ। टेलिभिजन डिबेट, फेसबुक लाइभ, भाषण, आरोप प्रत्यारोप। तर बालेनले फरक बाटो रोजे। उनले बोले भन्दा बढी काम गर्न थाले। उनको लागि शब्दभन्दा एक्सन ठूलो कुरा हो। Part 2, Strategy not weakness. धेरै मानिस भन्छन्, बालेन किन बोल्दैनन्? तर सायद सही प्रश्न हो, उनी किन कम बोल्छन्? कम बोल्नु भनेको गल्ती कम हुनु, विवाद कम हुनु, फोकस काममा हुनु। यो एउटा क्यालकुलेटेड स्ट्रेटेजी हुन सक्छ। Part 3, the outsider mindset. बालेन परम्परागत राजनीतिज्ञ होइनन्। उनी सिस्टमभित्रबाट होइन, बाहिरबाट आएका हुन्। त्यसैले उनले पुरानो राजनीतिक शैली अपनाएनन्। उनले भाषणभन्दा पर्फर्मेन्स रोजे। यो नयाँ पुस्ताको सङ्केत हो। Less talk, more results. Part 4, Action speak louder. जब उनले अवैध संरचना हटाए, जब उनले सहर सफा गर्ने अभियान चलाए, जब उनले सिस्टमलाई च्यालेन्ज गरे, त्यो सबै बिना ठूलो भाषण नै भयो। उनको कामले नै भनिरहेको छ, म बोल्दिन, म गरेर देखाउँछु। Part 5, Risk of silence. तर यो रणनीति सधैँ सफल हुँदैन, किनभने जनता जानकारी चाहन्छन्। ट्रान्सपेरेन्सी जरुरी हुन्छ। साइलेन्सलाई गलत रूपमा बुझ्न सकिन्छ। कहिलेकाहीँ चुप लाग्नुले सपोर्ट पनि घटाउन सक्छ। Final thought, powerful ending. त्यसैले बालेनको साइलेन्स दुई तरवार जस्तै छ। एकतर्फ यसले उनलाई फरक बनाउँछ। यसले उनको कामलाई बोल्न दिन्छ। अर्कोतर्फ यसले भ्रम सिर्जना गर्न सक्छ। यसले कम्युनिकेसन ग्याप ल्याउन सक्छ। अन्तिम प्रश्न भने अझै बाँकी छ। के नेपालले बोल्ने नेता चाहिन्छ कि काम गर्ने नेता?